के भयो भाउजू?
तपाईलाई चाहिँ के भन्छ? तपाईले अलिकति लाज लाउन। तपाई पुलिस लिन हिँड्नुभएको के भन्नु त? के गरी पुलिस चाहिँ यो घर आयो भनेदेखि म जतिको नराम्रो कोही हुँदैन देवर भाइ भनिदिउ।
भाउजू, कसले भन्यो तपाईँलाई? कसले पुलिस लिएर आउनु लाग्यो? म त सानो काम परेर बाहिर जान लागेको, डराउनु पर्दैन। अनि दाइलाई पनि घरमै बस्नु भन्नु है, कहीँ नजानु बाहिर भन्नु अफिसबाट आएपछि।
क्या न घरमै बस्नु भन्ने? उहाँको केही काम हैछ भनेदेखि जहाँ पनि जान सक्नुहुन्छ। अझ डराउनु पर्दैन भन्नुहुँदैछ, म क्या न डराउने?
साथीहरू, भुन्टी न्यू एपिसोड त तपाईहरुले पक्कै पनि हेरिसक्नुभयो होला साथीहरू। यहाँ भने अब भुन्टीले सबै कुरा सुनिसकेका हुन्छन् भीमको। र साथीहरू, यतिकै बखतमा भने भीम भने आफ्नो दाईलाई यानि कि भूपेन्द्रलाई पुलिस चौकीमा रिपोर्ट गर्नका लागि, पुलिस लिनका लागि भने गइरहेका हुन्छन् भने साथीहरू भुन्टीले रोक्न खोजेका हुन्छन् साथीहरू। अब भने के भीम रोकेलान् कि नरोकेलान् त साथीहरू, यो भने तपाई हामीले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ।
डराउने त तपाईँ हो, अब तपाईँ हो। हामीले यति धेरै माया गर्दा गर्दै, ख्याल वास्ता गर्दा गर्दै, निम खोजेर, दुनियाँका कुरा सुनेर, उचालिएर तपाईँ दाइलाई पक्राउनलाई पुलिस लिन हिँड्नु भएको? हँ? सबै थाहा पाइसकेँ के रे मैले। केही गरी यो घरमा पुलिस आए र मेरा श्रीमानलाई समायो भनेदेखि नि तपाईँको फेरि मैले तपाईँले सोध्न पनि नसक्ने हालत गरिदिन्छु, बुझ्नुभयो? भाउजू सोझी हे, यसले केही गर्न सक्दिनँ भन्ने सोचेर दाइ अफिसमा जानुभयो मौका छोपेर तपाईँ पुलिस लिन हिँड्नुभएको होइन? भाउजूले माया मात्रै गर्न जाने हे, सोझी न सोझी हे, जति नै दाजुलाई मैले नराम्रो अरे नि झगडा अरे नि मिल्नु मिल्नु मात्रै भन्छ यसले भन् ठान्नु भएको होला। रिस उठेपछि नि म फेरि मुन्छे चिन्दिनँ, विचार गर्नु। देवर भाइ देवर भाइ भनेर माया मात्रै गर्न आउने होइन, रिस पनि गर्न आउँछ क्या यो बुन्टीलाई। खुरुक्क माथि आएर बस्नु त।
साथीहरू, आखिरमा भीमलाई भूपेन्द्र र भुन्टीले यति धेरै माया गर्दा पनि भीमले बुझ्न सकेनन् भन्ने देखिन्छ साथीहरू यहाँनिर। र पक्कै पनि साथीहरू अब भने भिम ले भुपेन्द्र लाई जेल हालेरै छाड्नेछन् साथीहरू। यहाँ भीम एक्लैको सोच मात्रै भएको भए खासै नहाल्ने होला, तर भूपेन्द्रको दुश्मनसँग भने मिलिरहेका छन् भीम भने साथीहरू। र भूपेन्द्रको दुश्मनले गर्दाखेरि सबै यो भइसकेको छ। तर अब हरेक चोटि रोक्न खोज्छन् भुन्टीले, तर भीमलाई रोक्न सक्दैनन् साथीहरू। आखिर पुलिस चौकी जाने नै हुन्छन्। के भन्नुहुन्छ साथीहरू भीमलाई तपाईहरुले? यदि जे जस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू।